2081 साल माघ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत कन्या राशि बाह्रौं भाव अर्थात् व्यय क्षेत्रको मालिक सूर्यले यस महिनामा विद्या, बुद्धि, छोराछोरी र प्रेम भाव जनाउने पाँचौं भावमा भ्रमण गर्नेछ। त्यसैले तपाईका लागि यो महिना उत्सुकता र व्याकुलता बन्ने समय रहेको छ। सङ्गी साथी र सहकर्मीले बाचा पूरा गर्न सक्दैनन्। सन्तान र भाइ बहिनीको स्वास्थ्य अथवा उन्नति प्रगतिमा अवरोध हुनेछ। वैदेशिक रोजगारमा रहेका अथवा देशमै बसेर वैदेशिक परियोजनाको काम गर्ने व्यक्तिहरूले भने यो महिना अकुत सम्पत्ति कमाउने योग रहेको छ। प्रोजेक्ट अथवा मल्टिनेसनल कम्पनीमा काम गर्ने व्यक्तिको बढुवा हुने अथवा पुरस्कार लाभ गर्ने समय पनि रहेको छ माघ महिना। तर नियम र कानुन मिच्नाले अथवा कुनै सरकार विरोधी क्रियाकलापमा संलग्न हुनेहरूले बन्धनमा अथवा मुद्दा मामिलामा पर्न सकिने कमजोर समय पनि यही महिना रहेको छ। त्यसैले यसप्रति चनाखो र सतर्क हुने परिस्थिति देखिन्छ। गैर कानुनी क्रियाकलाप र व्यवहारमा सावधानी अपनाउनु पर्नेछ। कुनै पनि झैझगडा, विवाद अथवा झमेलाबाट तपाईँ जोगिनु पर्ने समय माघ महिनामा रहेको छ। शिक्षा दीक्षालाई आधार बनाएर विदेश जाने अथवा विदेशको विश्वविद्यालयमा प्रवेश पाउने लक्ष्य कार्यान्वयन हुनेछ। यस अवधिमा प्रेमीको भावना अथवा संवेदना सचेतना अपनाउनुहोला, नत्र प्रेम र दाम्पत्य जीवनमा उतार चढाव आइरहनेछ। प्रेमी प्रेमिका अथवा पति पत्नीका बीचमा ठ्यास्स ठुस्स र घुर्क्याइ बन्ने समय भएकाले एक आपसको दूरीलाई नजिक ल्याउन कोसिस गर्नु ठिक हुन्छ। विद्यार्थीहरूको मनोवृत्ति मनोरञ्जन र खेलवाडमा केन्द्रित हुनाले पढाइ बिथोलिने समय पनि माघ महिना रहेको छ। त्यसैगरी कन्या राशि हुनेहरूका लागि सूर्य, बुध, शनि र बृहस्पति विद्याभावमा, शुक्र माघ 13 गतेसम्म सुखभावमा र 14 गतेबाट विद्याभावमा नै प्रवेश गर्दछन्। मंगल ग्रह कष्टभावमा, राहु ग्रह भाग्यभावमा र केतु ग्रह पराक्रम भावमा गोचर गरिरहेका छन्। सन्तान तथा विद्या भावमा महिनाभर नै सूर्यको प्रभावले सन्तान तथा आफन्तसँग मनमुटाव बन्ने देखिन्छ। अध्ययनमा भने जस्तो प्रगति गर्न नसकिए पनि प्रविधिको प्रयोग गरी निरन्तरता दिन भने सकिन्छ। शेयर बजार तथा आर्थिक क्षेत्रमा गरिएको लगानी भने घटेर जानेछ, खस्केर जानेछ। पेट, आँखा तथा टाउकोमा समस्या आई औषधि उपचारको खर्च बढ्नेछ। दीर्घ रोगी जस्तै प्रेसर, सुगर र मुटु सम्बन्धी समस्या भएकाहरूका लागि माघ महिना मध्यम खालको रहेको छ। तर पनि महिनाभर नै बुध, शुक्र, मंगल र बृहस्पतिको प्रभाव भने अनुकूल रहनेछ। अग्रज तथा आफन्तबाट टीका र आशीर्वाद पाइनेछ। राज्य संयन्त्रको नजिक जस्तै निजामती, फौजी तथा संस्थानमा र प्राइभेट कम्पनीहरूका काम गर्नेहरूका लागि समयले साथ दिनेछन्। लेखन कलाको माध्यमबाट आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। भौतिक तथा विलासी वस्तुको कारोबार गर्नेहरूले मनज्ञ धन सम्पत्ति जोड्न सक्नेछन्। उपहार तथा चिट्ठा प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको यात्रा पनि तय हुनेछ। व्यापार व्यवसाय, वाणिज्य, लेखन, कला साहित्य तथा सबै खालको प्राविधिक पेसामा कन्या राशि भएका व्यक्तिहरूले आफूलाई स्थापित गर्दछन्। साथै कम्युनिकेसन अफिसर, वकिल, राजनीतिक सल्लाहकार, शिक्षक, प्राध्यापक आदि पेसा व्यवसायमा संलग्न हुने समय पनि रहेको छ माघ महिना। यो महिना कुनै पनि अशुभ फल प्राप्त नहोस् भन्ने मनसायले तपाईँले माघ महिनाको कुनै आइतबारका दिन भगवान सूर्यको अथवा भगवान नारायणको मन्दिरमा गई रातो कपडा दान गर्नु राम्रो हुनेछ। यस महिनाको 7, 8, 9, 17, 18, 25, 26 र 27 गतेका दिन नकारात्मक फल प्राप्त हुने दिन रहेको छ।